भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आज के हो, बुढीले त 84 व्यञ्जनै तयार पारेकी रहेछ।
यो तालु बुढा खुब मुख मिठा उठ्दै किन मक्ख परिरहेको कुन्नी?
बुढो आएपछि भोक लाग्यो होला, लौ बुढा खाऊ पनि भन्दिनँ, के तालकी रहेछ यो?
ताल न बेतालसँग गाउँ घुम्याछ, न जस पाउँछ न केही।
बुढी।
बुढा।
आमामामामामा, जिन्दगीमा यति धेरै खानेकुरा बनाएर छौ, भोक लागेर मरिमेलो भइसक्यो, ल खाऊ न।
त्यही त, यति धेरै खानेकुरा बनाएर गाउँका सबैलाई खान दिनु नि धर्मै हुन्थ्यो।
होइन, तँ बाढी पीडित हो र तैँले खानलाई? उनले आफ्नो बुढालाई त दिएकी छैन नि यहाँ।
ए बाबा, बडा अध्यक्षज्यूले पहिला मलाई दिनुहुन्छ अनि अरू सबैलाई।
उहाँले तँलाई पहिला खान दिनलाई के त उहाँको छोरा होस् र?
ए बाबा, छोरा नभए नि देवर बाबु त हुनि। त्यहाँ माथि मेरै एक भोटले टिमुरे गाउँमा अध्यक्ष पड्काएका बुढाले, अनि मैले नखाएर के तेरो बाउ आएर खान्छ त?
चुप! मेरो घर धर्मशाला हो र जो जो आयो त्यसैलाई मेरो बुढीले खुवाउनलाई?
त्यही त, पहिले म यसरी यहाँ भाग लाउँछु, यसपछि यसरी प्याक गर्छु। अनि
अनि मेरो बुढीले मलाई दिन्छे।
दिन्छु खुब। अनि यो खानेकुरा लिएर गएँ म।
जनकलाई रिस उठिदिन्छ जनक, कहाँ जान्छु भने कि फेरि?
माइत आज बुवाको मुख हेर्ने दिन भन्ने थाहा छैन, गएँ म त माइत।
खाइस खुब।
ल मलाई त अचम्म लाग्छ, तिमीहरूलाई अचम्म लाग्छ कि लाग्दैन कुन्नी है? नारी भनेको धरती हो, नारी भनेको देवी हो, नारी भनेको दुर्गा हो, नारी भनेको लक्ष्मी हो, नारी भनेको पृथ्वी हो।
अनि त्यो तिम्रो घरमा भएको नैना चाहिँ को हो त?
त्यो त मेरो बुढी हो नि। त्यसैले हेर साथी हो, हामीले नारीलाई सम्मान गर्न सक्यो भनेदेखि जति पनि अहिलेसम्म गरेको पाप जति सबै पखालिन्छ। ल
होइन, कुरो सही हो, नारीलाई त हामीले सम्मान पो गर्नुपर्छ।
ल भन नि त ठग बुढा, निकै ठुल्ठुला कुरा गरेको छौ आज, के गर्नु पर्यो त मैले?
ह्या तेरी समाजसेवीजी, सबभन्दा पहिला त हामीले नारीलाई सम्मान गर्नु पर्यो के।
सम्मान त गर्ने, अब त नारीलाई अफिस पठाउने, आफू चाहिँ घर बस्ने।
बुढीलाई तिमी बस, म भात पकाउँछु, म दैलो पोल्छु भन्ने।
होइन, आफू चाहिँ घर बस्ने, बुढीले चाहिँ मेलापात जा भन्ने।
ह्या तेरी, तिमीहरूको यस्तै अन्धविश्वासी विचारले हामी कहिल्यै माथि उठ्न सक्दैनौँ के। अब जे गरे पनि भाइभन्डा मिलाएर चाहिँ नि गर्ने हो के। त्यो कुर्सीमा भाइभन्डा नमिलाए जस्तो चाहिँ नि नमिलाउने होइन, भाइभन्डा मिलाउने।
ए कहिले तिमीले, कहिले तिम्रो बुढीले, कहिले तिम्रो सालाले जस्तो ठग्ने।
बोल्या ताल हेर न, उफ्रेर गएर प्ल्याङ्ग गाला फुट्ने गरी चड्काउँछ। एकचोटि नराम्रो काम गर्दैमा सधैँ नराम्रो काम कहीँ हुन्छ?
हो त, तिमी बुढाको खलकै त्यस्तै छौ, स्वास्नी पनि नक्कली बनाएर चोर्ने।
तिमी बुढाको माइलो सालो छैन त्यो पसलमा दुनियाँ गराएको ठग्ने।
तिमी पनि दुनियाँको चोरी त हो नि।
यिनका त खलकै खतरनाक छन्।
दर्दनाक हुनुभन्दा त खतरनाकै राम्रो नि। अब के बुझेकाले बुझ्छन् कि बुझ्न नपाएकाले बुझ्छन्।
अब यो गाउँमा चाहिँ नि हाम्रो समाजसेवीजीले चाहिँ नि एउटा दर खाने कार्यक्रम राखिदिनु पर्यो। उहाँ सहरमा चाहिँ नि अब 3 महिना अगाडिदेखि महिला दिदीबहिनीहरू बुद्रुक बुद्रुक दर खाने कार्यक्रम राखेर उफ्रे उफ्रे हुन्छन्। अब त्यो पितन सितन पनि खाएर उफ्रिन्छन्। यहाँ पनि त समाजसेवी जस्तो मान्छेले गरिदिनु पऱ्यो नि त एउटा महिलाहरूको उद्धारको लागि। त्यहाँ माथि हेर साथी हो, तिज आउनलाई जम्मा 3 दिन बाँकी छ, नारीलाई सम्मान त गर्नु पर्यो नि।
गरे नारीलाई सम्मान पुन्टे, अघि बिहानै मलाई कुच्चै कुच्चाले हानेको होइन, अहिले आएर साथीहरूका अगाडि चाहिँ खुब गफ दिने रहेछ नारीलाई सम्मान गर्नुपर्छ भनेर।
ओइ ठग बुढा, कुरा के हो?
कुरो खासमा के भनेदेखि माइलालाई मैले ड्याङ्की ड्याङ कुटिरहेको थिएँ, बिचमा यो ठ्याक्कै आइहाल्यो लाग्यो, मैले के गर्ने। त्यहाँ माथि बेला बेलामा यसको डाडुको प्रहार मैले सहिरहेकै थिएँ, बिचमा चाहिँ नि आइलायो। अब बुढीलाई पो सम्मान गर्नुपर्छ भनेर मैले भने त, अब बुढीको भाइ सालोलाई सम्मान त गर्नु पर्दैन नि गाँठे।
पर्ता होइन है पुन्टे, खुरुक्क घरतिर हिँड।
घरतिर हिँड, ए बाबा हिँडेरै जाने त हो नि, उडेर कोही जान्छ? के तार्की रहेछ यो। यहाँ सुन्न, ऊ हाम्रो समाजसेवी सम्पूर्णजीले एउटा निर्णय गरिदिइहाल्नु पर्यो। यो तिजको दर खाने कार्यक्रम कति बेला राख्ने होला?
ल ल, 2 घन्टा पछि मेरो घरमा दर खाने कार्यक्रम राखिदिन्छु।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
अन्त के ढुटे हो, आज चाहिँ गाउँभरि टोटल दर खाने कार्यक्रम छ कि, अनि त्यही माथि आज बिगफाको मुख हेरौँ भनेको, बिगफा कहाँ चल्दैछन् हौ?
म त टुवा परे होइन, आज 81 तलाई बिगफाको याद कहाँबाट आयो?
कुटाइ खाइरहने बानी कुटाइ खान मन लाग्यो होला नि त।
बुइ कुरो माथिबाट बिग्रिने कुरो गर्छ कि, अनुहारभरि टोटल दागै दाग छ, कताबाट भेटिस् हौ भन त? बाइक टु बाइक केटाहरू पठाएर ठिक गरिदिन्छु कि।
हिजो बेलुका बाटोमा यस्तो हिँडिरहेको थिएँ होइन, टिफर आएर झन्डै उडाइदिएन।
आम्बो, अन्त कि तँलाई थाहा छैन, अहिले बेलुका 7 बजेदेखि बिहान 4 बजीसम्म त टोटल टिप्परहरूको त जगजगी नै हो कि।
होइन डेभिड, बिगफाको याद चाहिँ कसरी आयो?
बुइ अनि आज बिगफाको अनुहार हेर्ने दिन होइन भनेको।
त्यसो भए एकैछिन ल।
हेलो त सर।
होइन म त टुवा परे। होइन है डेभिड, 81 भोगटे कहाँ गयो?
अन्त कि जहाँसुकै जाओस्, कुरो माथिबाटै बिगारेर टोटल ड्यामेज भएछ, रेस्ट गर्न गयो होला नि। लाउरेको छोरो र बाल्लै छैन हौ। ओइ अन्त कि तँ चाहिँ किन रुनु लाग्यो नि? आम्बो, अन्त रोइरहन्छस् कि किन रोको त्यो पनि भन्छस् हौ?
बाउको मुख हेर्ने दिन सम्झेर रोको।
अनि यसरी डल्लै रुने हो त? जान बरु घरमा बाउको मुख हेर्न कि।
जान त हुन्थ्यो नि, तर
तर अनेस्टली रूपमा रियलिस्टिक पारामा टु बी फ्रेङ्क भए चाहिँ के के
के हुनु नि, आज पनि हस्पिटल जानुपर्ने भयो डेभिड।
हस्पिटल चाहिँ किन नि हौ?
बाउको मुख हेर्दा मेरो बाउले मुखै भत्किने गरी हिर्काउँछन् क्या।
किन नि हौ?
बाउको मुख हेर्ने बेलामा म बाउको नजिकै गएर मुख हेर्छु, अनि बाउले मेरो सास गनायो भनेर मुखै मुखमा हिर्काउँछन्।
बुइ एकदम इजी छ कि, त्यसो भनेदेखि त टोटल दाँत माझेर जान हौ।
दाँत माझेर त जानुहुन्थ्यो नि, तर दाँत नगनाउने टुथपेस्टै पाइँदैन बजारमा। डेभिड, ऊ बिगफा।
आम्बो, अन्त बिगफा के चाहिँ पारा हो कि, कुरो माथिबाटै बिगार्न खोजेको हो कि के हो? झन् आज फादर्स डे, छोरालाई मुख देखाउनु पर्ने ठाउँमा उता फर्केर पो बस्दिरह कि।
म त टुवा परे, तँ कपुत जबसम्म सुध्रिँदैनस् तबसम्म मेरो अनुहार त के छायासम्म देखाउँदिन।
बुइ बुढाले कुरो माथिबाटै बिगारिहाले नि। झन् आज फादरको मुख हेरेर चाहिँ डल्लै इजरायल कृषि पढ्न चल्दिउँ भनेको त बुढाको यस्तो ताल छ कि। मुख किन हेर्नु तैँले, खुवाउने भनेको त्यही मेरो पैसाबाट हो, खुरुक्क पैसा फाल्दैन रे कि। अब मेरो मुख चाहिँ फेसबुकमा हेर्नु, नभए भित्र गएर टाँसेर राखेको मेरो फोटोमा हेर्न रे। ओके छ त के?
म टुवा परे तँ डेबिटेको बाउ नौनो लागे बेला तैँले लुगा टप्काएर पनि ठिक गरिस्।
हो, मेरो एन्टिनाले पनि त्यही भन्छ।
अनि अरू के के भन्छ रे ढुट्टे?
सिधा कुरो प्रष्ट विचार भन्थे कालो साँडे, किन नआगाउने यत्रो दिन? अर्की एउटी ब्युटी आत्मा दुई चार दिन खुब चोरीफोरी गरी खै कता मरी, न ग्राहक आउँछ न कोही, एक्लै धुमधुम ती पसलमा टुरो बसे जस्तो बस्नुपर्ने भयो। अब यो तिजा बेला चेलीबेटीलाई चाहिने सामान टन्न राख्न पाएदेखि मजाले व्यापार हुन्थ्यो। हुन त अब साउलाई वास्ता छैन, मलाई के वास्ता, तल पाकिहालेको छ।
कहाँ त्यस्तो भनेर हुन्छ माइला, अलिकति दिमाग लगा न दिमाग। यहाँ सुन, म सदरमुकाम गएर सामान लिएर आउँछु, अनि त्यो सामानलाई टिमुरे गाउँमा ल्याएर ठाउँको ठाउँ बेचिदिन्छु, पैसा थापिदिन्छु, तँलाई पनि अलिकति दिन्छु, म पनि कमाउँछु।
अनि सामान चाहिँ कहाँ लगेर बेच्छस् नि?
ए बाबा, उहाँ सम्पूर्ण रोकाले तिजको कार्यक्रम गर्दैछन् टिमुरे गाउँमा, सम्पूर्ण दिदीबहिनीहरू ती भेला हुन्छन्, त्यही लिएर गएर पसल थापिदिन्छु, बेचिदिन्छु, पैसा कमाइदिन्छु, तँलाई पनि दिन्छु, म पनि लिन्छु। अँ यहाँ सुन न माइला, साँच्ची ती हाम्रा कालो साँडे आजभोलि कहाँ मुन्टेछन्, देखिँदैन नि त यहाँ।
तराईमा बाढी पीडितलाई सहयोग गर्न गएका छन्। हेर खैराते, तराईलाई दुःख पर्दा हिमाल पहाडलाई सहयोग गर्नुपर्छ, हिमाललाई दुःख पर्दा पहाड तराईलाई सहयोग गर्नुपर्छ, अनि पहाडलाई दुःख पर्दाखेरि हिमाल र तराई मिलेर ट्याक्क सहयोग गर्नुपर्छ। तर के गर्नु, सबभन्दा मेन कुरो त यहाँ बाह्रै मासे पीडितलाई सहयोग गरेका छैनन्।
बाह्रै मासे पीडित? को छ पीडित?
म।
अनि तँ चाहिँ कसरी पीडित नि?
तलब पीडित। 6 महिना भयो तलबै पाएको छैन।
धेरै उल्लु उल्लु कुरा नगर है उल्लु।
अब उल्लुको पसलमा काम गरेपछि उल्लु कुरा नगरेर डल्लु कुरा गर्नु त दुखी आत्मा।
हे त जेसुकै भन्, यहाँ सुन, म चाहिँ सम्पूर्ण रोकाको घरमा तिजको दर खाने कार्यक्रम छ, त्यही कुरा सुनाउनु भनेर आएको। खोइ त तेरो ब्युटी आत्मा त देख्दिनँ नि आज।
मलाई पनि बोला होला नि होइन?
तँलाई चाहिँ किन बोलाउने नि, तँ केटी मान्छे होस् र।
केटी मान्छे नभए नि भोलि पर्सि केटीको पोइ त हुन्छु नि त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नानी, आज कुशे औँसी, आफ्नै बाउ नभए पनि बाउ जस्तै मानेर आयो, साह्रै खुसी लाग्यो। नानी, म जस्तो बुढालाई आफ्नै सन्तानले त हेरेनन् हेरेनन्, तिमीले आफ्नै बाउ जस्तो मानेर आयो, सधैँ राम्रो होस् तिम्रो। सन्तान भएर पनि सन्तानको कहिल्यै सम्मान पाइनँ मैले। सन्तान हुनु त तिमी जस्तो नानी।
बाबा, हजुर सधैँ खुसी हुनुहोस्, म त्यतिमा नै खुसी छु। आजको दिनमा हजुरलाई सेवा गर्न पाउनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हुनेछ।
सुनैना, आज म साह्रै खुसी छु। हरेक बाबुआमाले सुनैना जस्तै छोरी पाउनु। सुनैना, मेरो पनि बाउ छैनन्, बुवालाई मेरो पनि टोक छ। आज म तृप्त भएँ, सुनैनाको कारणले मैले पनि बाउको मुख हेर्न पाएँ।
अघि मसँग त खुब रिसाएको थियौ नि, के मैले ठिक गरिनँ त?
बुढी कसको? जनकको।
होइन, छोरी कसको?
मेरो बाबाको।
ससुरा कसको? जनकको।
माइला, के भो भयङ्कर टोलाइरहेछस् त?
के गर्नु काले, आज बाउको मुख हेर्ने दिन, 2072 सालको भूकम्पले बाबुआमा सबैलाई लैहाल्यो। अब भागी एउटा त्यो दिदी छ, त्यो पनि साह्रै नक्कली। भिनाजु चोरका बाउ चण्डालै भइहाले। अब यता पसलमा पनि कालो साँडेले 6 महिना भयो तलबै दिएको छैन। त्यो कालो साँडेको बहिनी हिटर रातमा कराएको कराई मात्रै गर्छ, कतैबाट मन बुझाउने ठाउँ भएन काले। त्यही भएर काले आज साह्रै बाउको याद आयो। त्यही माथि दिदीले फेरि यो तिजमा एउटा साडी नल्याइदिए घरै नआउनु भनेकी छे।
माइला नरो, त रोएको देखेर मेरै भकाना फुटेर आइसक्यो। तेरो दिदी भनेको मेरो दिदी बराबर हो। बरुला यो 1000 रुपियाँ लगेर दिदीलाई साडी किनेर लैदिए।
काले तँसँगबाट पैसा लिनु र देखिस् काले कस्तो राम्रो एक्टिङ गरेँ मैले। पहिला गाउँमा सडक नाटक गर्थेँ मैले। अब यो 1000 चाहिँ अर्को वर्ष पाउँछस् है त। च्यागा होइन, साँच्ची कुरो, दुखी आत्मा।
ल दिदीबहिनी तथा साथीहरू, मजाले दर पनि खाइहाल्यो। ल अब मजाले नाचगान गरौँ।
मलाई त अचम्म लाग्छ, यिनीहरूलाई अचम्म लाग्छ लाग्दैन कुनि। बरु एक राउन्ड जुस खाने हो कि क्या हो समाजसेवीजी? नैन
हो हो, खाउँ न त खाउँ।
पख म खुवाएर आउँछु है त।
ल खुवाइदे खुवाइदे।
ल
ल अब जुस मजाले खाएपछि आनन्द हुन्छ कि, नाच्न सजिलो हुन्छ कि, भोज मात्र खाएर हुँदैन।
ल तिमी गएर म खुवाएर आउँछु है।
ल ल ल ल ल
काकी मैबाट सुरुवात गर्ने त?
गर गर घिच।
आस आस।
ल भयो भयो, धेरै जुस नखुवा, हामीलाई पनि चाहिन्छ यतै। अब नाचौँ नाचौँ ल।
ल मजाले जुस पनि खाइयो, अब तिजको गीतमा छमछमी नाचौँ, होइन त सम्पूर्णजी?
अब यतापट्टि खाना, उहाँ नाचिरहेछन् बुढा। समाजसेवीलाई खा। नख न नख, फेरि त्यस्तै यस्तै होलिस् नि।
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
आयो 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 ल, कि झगडाका झग्राउँछन् कि झग्राउनु नभएका झग्राउँछन् होइन? किन झग्राइरह भने अब आज बाउको मुख हेर्ने, भिनाजु पनि त एक किसिमको बाउ नै हो नि, मेरो मुख हेरेर भइगयो नि।
त्यही त दुखी आत्मा, नझोक्रा के नझोक्रा, के आइलागेको होला। अब यसो गर, तँलाई जे जे बाउलाई खुवाउनु मन छ नि त्यो ल्याएर सबै इतेर भिनाजुलाई खुवा, लुवाउने कुरा पनि भिनाजुलाई नै दे.
अनि अनि
खै बाघको मुख हेर्नु पर्यो बिराला मुख हेर्नु, चोरको मुख हेर्नु पर्यो भिनाजुको मुख हेर्नु भन्ने हल्ला छ गाउँभरि।
ए भाइ त अब टेन्सन नलि के, अब त हामी करोडपति हुँदैछौ, करोडपति।
हुन्छ करोडपति हुन्छ कि रोडपति हुन्छ, उता हेर न उता। ऊ
त्यसरी घुरेर हेर्नु पर्दैन। अब नाच्दा नाच्दै पालै पालो बेहोस हुनुभयो तपाईँहरू, अनि फेरि सामान हराउला भनेर पुन्टी र मैले चाहिने यो लकर बैङ्कमा।
सुरक्षित छ, सुरक्षित।
विकृतिको चिरफार गर्ने अब